माइन्डसेट डेभलपमेन्टको पहिलो मन्त्र नो मर्सी एटिट्युड। र आजको मन्त्र, यदि हजुरले आफ्नो लाइफलाई बदल्न चाहनुहुन्छ र आफ्नो माइन्डको पर्सनालिटीलाई बदल्न चाहनुहुन्छ भने यो तिनवटा कुरालाई फलो गर्नुपर्ने हुन्छ: सङ्गत, आदत र गुरु। यो भनिन्छ हजुरको पर्सनालिटी, हजुरको व्यक्तित्व त्यो पाँचवटा मान्छेको जस्तो हुन्छ जसको सबैभन्दा हजुर नजिक हुनुहुन्छ। सो हजुर कस्तो खालको मानिसको नजिक हुनुहुन्छ त? कस्तो खालको पाँचजना मानिसको नजिक हुनुहुन्छ त? जस्तो सङ्गत त्यस्तै जिन्दगी, जस्तो सङ्गत हजुरको जिन्दगी त्यस्तै बन्दै जान्छ। यदि हजुर साधारण मानिससँग सङ्गत गर्नुहुन्छ भने, गर्दै हुनुहुन्छ भने हजुरको जीवन साधारण हुन्छ। यदि हजुरको सङ्गत असाधारण मानिससँग छ भने हजुरको जिन्दगी असाधारण हुन्छ। यदि हजुरको सङ्गत म्युजिसियनसँग छ भने हजुर पनि त्यस्तै बन्नुहुन्छ। यदि हजुरको सङ्गत आर्टिस्टसँग छ भने हजुर पनि त्यस्तै बन्दै जानुहुन्छ। त्यसैले सङ्गत सबैभन्दा पहिला हजुरले बदल्नुपर्छ। राम्रो राम्रो कुराहरूलाई फलो गर्नुहोस्, राम्रो राम्रो मानिसहरूको, राम्रो राम्रो मानिसको जीवनी पढ्नुहोस् र हजुरको सङ्गतमा काम गर्नको लागि यदि हजुरको सङ्गत बच्चादेखिको साथीहरूसँग छ भने धेरै जसो क्याजुअल कुरा हुन्छ, धेरै धेरै जसो एउटा सक्सेसको कुरा हुँदैन। हुन्छ भने एकदम राम्रो, हुँदैन भने त्यो सङ्गतलाई त्यो कुरा गर्न छोड्नुहोस्। त्यसको मतलब होइन कि हजुरले पुरै कुरा बन्द गर्नुहोस्। हजुरले यदि दिनकै कुरा गर्नुहुन्छ भने महिनाको एकपल्ट कुरा गर्नुहोस् र बाँकी रहेको 29 दिन ठुलो सोच भएको मानिसहरूसँग कुरा गर्नुहोस् र ठुलो र धेरै नलेज आफूभन्दा माथि भएको मानिसहरूसँग सङ्गत गर्नुहोस्। र हजुरको सङ्गत आफूभन्दा ठुलो सङ्ग होइन कि आफूभन्दा 10,000 गुणा ठुलो सङ्ग हुनुपर्छ र ठुलो पैसाले होइन, ठुलो सोचले हुनुपर्छ, ठुलो सोचले। र हजुरको सेकेन्ड रहेको छ आदत, बानी। यदि हजुरले बिहान उठ्ने बानी जानी जानी बसाल्नु भएन भने हजुरको ढिलो उठ्ने बानी अटोमेटिक बस्छ। हजुरले जानी जानी पढ्ने बानी बसाल्नुपर्छ, हजुरले जानी जानी नोट बनाउने बानी बसाल्नुपर्छ, हजुरले जानी जानी आज सिकेको कुरालाई आजै इम्प्लिमेन्टेसन गर्ने बानी बसाल्नुपर्छ। हजुरले जानी जानी पुरानो सङ्गत छाडेर नयाँ सङ्गत बसाल्ने बानी बसाल्नुपर्छ। यदि हजुरले जानी जानी कन्सियसली बानी बसाल्नु भएन भने हजुरले अन्जानमा नचाहेको बानी बसाल्नुहुन्छ। र तेस्रो रहेको छ गुरु। जहाँ हजुरले गुरु देख्नुहुन्छ, जहाँ हजुरले राम्रो मान्छे देख्नुहुन्छ त्यहाँ जानुहोस्। गुरु जो पनि हुनसक्छ, बच्चा पनि हुनसक्छ, यदि हजुरको भन्दा धेरै नलेज छ भने, यदि हजुरको भन्दा ठुलो सोच छ भने। गुरु हजुरको मित्र पनि हुनसक्छ, हजुरको फ्यामिली मेम्बर पनि हुनसक्छ, तर हजुरको नलेज, उसको नलेज हजुरको भन्दा धेरै हुनुपर्छ र सोच पनि ठुलो हुनुपर्छ। त्यसैले यिनी सबै कुरा, तिनवटा कुरालाई सङ्गत, आदत र गुरुलाई फलो गर्नुहोस्। हजुरको पर्सनालिटी छिट्टै नै बदलिन्छ। कुनै पनि फिल्डमा सरल तरिकाले अगाडि बढ्ने भनेको उपाय सङ्गत, आदत र गुरु। र okay friends, all the best. अर्को भिडियोमा हामी एउटा नयाँ मन्त्र सिक्नेछौँ, एकदम राम्रो मन्त्र, त्यसको बारेमा बुझ्नेछौँ। Thank you so much.